पहिलादेखि जे भनिरहेको थियो, जे चाहिँ यो हुँदैन, यस्तो यो ठिक भएन र हामीलाई यसै पिर मार्का पऱ्यो, यो मार्का परेको छ भनेर भनिरहेको थियो, त्यही कुरालाई फेरि जस्ताको तस्तै खालि एउटा 75 सालभन्दा पछाडिको र 72 सालभन्दा अगाडिको, 72 साल पुस 29 गतेभन्दा अगाडिको मात्रै चाहिँ नि त्यसमा नराखेर अरू यथास्थितिमा नै उहाँले फेरि बिलिङ गरेर, बिलिङ त नभनौँ, त्यति पैसा तिर्नुपर्छ भनेर पत्र पठाउनु भयो। त्यति मात्रै नभइकन अझ चाहिँ अतिरिक्त शुल्क 25% पनि जोडिदिनु भएको छ त्यहाँ। त्यसो गरेर चाहिँ यो सबै 75 साल, 72 साल माघ 1 गतेदेखि 75 साल वैशाख 31 गतेसम्मको पैसा चाहिँ यसरी चाहिँ छुट भएको हुँदा तिर्नु होला, 15 दिनभित्र तिर्नु होला, 15 दिनभित्र नतिरेमा आवश्यक नियमअनुसार कारवाही गरिने भनेर चिठी पठाएको हुनाले हामी चाहिँ एकदमै यो अचम्ममा पऱ्यौँ। यत्रो चाहिँ नि न्यायिक आयोगले गरेको सिफारिस एकातिर छ, त्यही न्यायिक आयोगले गरेको सिफारिसको आधारमा नेपाल सरकारले निर्णय गरेर पठाएको चिठी पत्र निर्देशन एकातिर छ, अनि त्यसमाथि विद्युत प्राधिकरणकै नियम कानुन विनियमहरू पनि तत्कालीन नियम कानुन विनियमहरू एकातिर छ। यो सबै हुँदाहुँदै त्यो सबै एकातिर, अनि त्यसो अहिलेको नेपाल विद्युत प्राधिकरणले चाहिँ अर्कै किसिमको चाहिँ चिठी पठाएर चाहिँ हामीलाई चाहिँ पैसा असुली गर्न खोज्दाखेरि हामी त एकदमै चाहिँ अचम्ममा पनि पऱ्यौँ र पीडामाथि झन् पीडा पनि थपिने गयो।
गोरखापत्रमा प्रकाशित गरेको सूचनालाई मान्ने कि नमान्ने? 6 घन्टा लोड सेडिङै नभएको अवस्थामा उहाँले ट्रङ्क लाइन अनुसारको पैसा कसरी माग्न सक्नुहुन्छ? अझ उहाँले अझ एनइएले छन् के गरेको छ भने यसपालिको चिठी पठाउँदाखेरि समस्यालाई गिजोल्न खोज्नु भएको छ। ट्रङ्क लाइनको हकमा पनि 73 साल माघ, 72 साल माघदेखिको बिल पठाइदिनु भएको छ। माघ चाहिँ अझ 6 महिना पछाडिदेखिको, अगाडिदेखि यो पनि दिनुपर्छ भनेर भन्नुभएको छ। त्यो भनेपछि समस्या समाधानतिर होइन कि समस्यालाई कसरी गिजोल्नेतिर लागि छ। अनि जहाँसम्म भागवतजीले सोध्नुभएको 25% चाहिँ थप दस्तुर, त्यो थप दस्तुर चाहिँ यो बाहेक 6.5 अरब बाहेक छ, त्यसमा यसमा जोडिएको चाहिँ छैन। यो 6.5 अरबको 6 अरब 60 करोडमा यो 25% चाहिँ छुट्टै छ। 21 अरबबाट 6 अरब आउँदाखेरि कमसेकम यो समस्यामा हामीले जुन फर्जी बिल भन्दै आएको थियौँ त्यो फर्जी बिल त प्रमाणित भएको छ नि, तर फर्जी भनेको अझ पनि फर्जी छ। यसलाई जुन वास्तविकता छ, जति किसिम जति बत्ती प्रयोग गरिएको छ त्यो बिचको प्रमाण मात्रै। एनइएले बारम्बार सूचना निकालेर के हामीले लोड सेडिङ अन्त गरिसकेका छौँ भनेपछि लोड सेडिङ अन्त गरिसकेपछि त कहाँबाट पैसा दिन मिल्छ? प्रिमियम दस एनी विद्युत महसुल निर्धारण आयोगले तोकेको रेट चाहिँ मान्ने र त्यसले झुन्ड्याएको त्यसमा शर्त चाहिँ नमान्ने भनेर हुँदैन। चिठीको कारणले गर्दाखेरि यो समस्या आएको हो। त्यसलाई उहाँ हामी ग्राहक छौँ, एनइए सप्लायर छ, बसेर छलफल गरौँ न त्यसमा कहाँ समस्या छ। तर एनइएले कुरै सुन्न चाहँदैन। अब कुरा सुन्न चाहँदैन भने त्यही भएर त लाल आयोग गठन भयो। लाल आयोगले 3 महिना लगाएर 2जना नेपाल सरकारका सचिव पनि छन् त्यसमा सदस्य, 3 जनाले मिलेर एउटा रिपोर्ट बनाएर दिएका छन्। त्यो रिपोर्टलाई पनि त्यसरी मान्दै नमान्ने भन्ने त हुँदैन। सरकारले पनि लेख्दाखेरि कानुन अनुसार लिनु भनेको छ। नेपाल विद्युत प्राधिकरण कानुनभन्दा माथि छैन, उसलाई पनि कानुन लाग्छ। र कानुनमा नेपाल विद्युत प्राधिकरणको ऐनको दफा 17(4 होइन, 17(4) के लेखेको छ भने रेट तोक्ने अधिकार नेपाल त्यति बेलाको विद्युत महसुल निर्धारण आयोगले हुनेछ, लाई हुनेछ। अनि रेट तोक्दाखेरि जे शर्त राखेको छ त्यो शर्तलाई पनि मानिदिनुहोस्। हाम्रो भनाइ त्यति मात्रै हो। त्यो शर्त मानिदियो भने यो समस्या आउँदैन।
आयोग गठन पनि भयो, त्यसबाट पनि हामी अलि उद्योगीहरू आशावादी भए। त्यो आयोगले यतिको समय लगाएर हरेक सेक्टरको व्यक्तिहरूसँग पनि बयान लिएर विद्युत प्राधिकरणका डकुमेन्ट्सहरू पनि लिएर एउटा प्रतिवेदन जुन दिएको छ, अब त्यसलाई पनि नमान्ने गरी कुनै निर्णय गर्छ भने त्यो अब त्यो आयोग गठनको के औचित्य थियो भन्ने कुरा पनि यहाँ प्रश्न उठ्छ। अब यो आयोगले जब न्यायिक आयोग जुन एउटा निष्पक्ष रूपमा गरेर आफ्नो प्रतिवेदन दिइसकेपछि अब त्यसलाई नमान्ने, आफ्नो उसको व्याख्या गर्ने अधिकार मेरो विचारमा कसैले पनि छैन। मन्त्री परिषदले पनि त्यसलाई लागू गर्ने भन्ने निर्णय गरेर पठाएको अवस्थामा यो जुन तरिकाले यो भइरहेछ, फेरि उद्योगीहरू अहिले पनि अर्थतन्त्र जे अवस्थामा छ पीडा भइराखेकोमा यो थप पीडा थप्ने काम जुन यो विद्युत प्राधिकरणबाट भइरहेछ यो तुरन्तै रोकिनुपर्छ। र यो गिरीश चन्द्रलाल आयोगले जुन प्रतिवेदन दिएको छ त्यसलाई अक्षरश लागू गर्नुपर्छ भन्ने नै नेपाल उद्योग परिसङ्घको माग छ र त्यसअनुसार हामी उद्योगीहरू तिर्न तयार छौँ।
तिर्न तयार छौँ भन्ने कुरा हामीले पटक पटक सुरुदेखि भनिआएका छौँ। तिर्दैन भन्ने कुनै पनि एउटा उद्योगीले भनेको छैन। अब प्रमाण त दिनै पर्यो। भोलि गएर कुनै मलाई तपाईँसँग पैसा लिनु छ भन्ने पनि कसैसँग के चिजको लिनु छ भन्ने प्रमाण त दिनुपर्ने नै हुन्छ। त्यो कारणले प्रमाण माग्नुपर्ने पनि कुनै गैर कानुनी अथवा केही फरक कुरा होइन। र आयोगको रिपोर्टमा पनि सबै जुन नियम विनियमावली अनुसार सबै कुरा पुरा भएको छ भने यो यो समयको लिनुपर्ने भन्ने कुरा भएको छ र हामी पनि त्यसै अनुसार तिर्न पनि तयार छौँ। त्यो नियमावलीमा भएको कुराहरू पुरा गरेको प्रमाण विद्युत प्राधिकरणले दिनुपर्छ भन्ने हाम्रो नेपाल उद्योग परिसङ्घको माग छ। हामी उद्योगीहरू तिर्न तयार छौँ। फेरि हामी यो रेट गर्छौँ। र अब यसमा के छ भने अब यसलाई गिजोली राख्ने कि यसलाई समाधान गर्ने भन्ने कुरा पनि अब सरकारको हातमा पनि छ। अब सरकार अलिकति अब गठन हुन्छ होला, तर पनि हाम्रो एउटा यो विद्युत प्राधिकरण त अब स्थायी त्यो हो। उनीहरूले पनि यो आफ्नो एउटा के छ भने मनपरी डिसिसन्स लिन चाहिँ पाइँदैन, त्यो हिसाबले लागू गरोस् भन्ने नै हाम्रो माग हो।
लाल आयोगको प्रतिवेदनले पनि त्यही बोलेको छ। प्रमाण चाहिँ एउटा चाहिँ जुन त्यो कानुनमा लेखेको छ त्यो फलो गर्नु पर्यो र त्यसको प्रमाण पनि दिनु पर्यो। बिना प्रमाण त्यो पैसा चाहिँ लिन मिल्दैन। किन बत्ती दिएकै छैन भने तपाईँले त्यो पैसा किन कसरी लिने? अब जहाँसम्म अदालतको कुरा छ, मलाई लाग्छ यो प्रब्लम अब भनौँ न भोलि सल्भै भएन भने त साथीहरूले सायद हामी सबैजना अदालत पनि जान पर्ने हुनसक्छ। तर अहिलेको हिसाबले चाहिँ यदि लाल आयोगको प्रतिवेदन फलो गर्ने हो भने यो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा अब नयाँ गभर्मेन्ट पनि आउने बेला हामी त्यसमा कोसिस पनि गर्ने हो र मलाई लाग्छ अदालत जाने चाहिँ हामीले मौका पर्छ जस्तो यसपालि नपरोस्, किनकि अलरेडी धेरै पुरानो इस्यु भइसक्यो, यसलाई चाहिँ सल्भ गर्नुपर्छ र नेपालमा एउटा उद्योग लगाउने इन्भाइरोमेन्ट दिन पर्यो गभर्मेन्टले। यो जहिले पनि यो एउटै इस्युलाई चाहिँ 5-5 6-6 वर्षसम्म तानेर एउटा उद्योगीको मनोबल खस्काएर बस्यो भने त झनै नराम्रो हुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो सल्भ हुनुपर्छ।